अत्याचारको पोको अब विस्फोटको तहमा पुगेको छ। मैले अहिले भन्छु कि यो अत्याचारको पोको विस्फोटमा पुगेको छ। जुन दिन विस्फोट हुन्छ नि त्यति बेला चाहिँ फेरि केपी शर्मा ओलीकै हाल होला है। पुरातनवादी पुरानाहरूको बिचमा निर्विकल्प शक्तिको रूपमा आएको रवि लामिछाने चाहिँ बिचमा परे, कोपमा परे के। अब यति गर्दा पनि निस्केनन् भने चाहिँ 47 लाख हस्ताक्षरकर्ताहरू मध्ये त्यसको 10% अब त्यो जेन जेड भन्यो, अब जेन वाई भनेर चाहिँ सडकमा आएर त्यो सडकबाटै चाहिँ यो सत्ता उल्टाउनुपर्छ होइन भने यसको सम्भावना देख्दिनँ। देश बनाउँछु भनेर आएको मान्छेलाई यिनीहरूले जेलमा कोचेर चाहिँ देश फेरि पनि भड्खालोमा हाल्ने भयो क्या। स्काउटको जग्गा प्रकरण त टेलर हो नि, पुरा फिल्म त चाहिँ तपाईँको चाहिँ बाल मन्दिरमा गएर देखिन्छ, पुरा फिल्म त त्यहाँ बाँसबारीमा जानुपर्छ, पुरा फिल्म सेरा दरबारमा जानुपर्छ, त्यहाँ देखिन्छ। रवि लामिछाने गृहमन्त्री हुँदाखेरि मध्यरातमा गएर ताला लगाएका थिए, उनले मध्यरातमा गएर ताला लगाए, त्यो ताला खोलेको पनि रहेनछ। आज अर्को चाहिँ तपाईँको चाहिँ काम चाहिँ बालेन शाहले गर्यो। काठमाडौँ महानगरपालिकाको नेतृत्वलाई हामीले सम्मान गर्नुपर्छ, सल्युट गर्नुपर्छ, किन भन्दा कमसेकम नयाँहरू मिल्दाखेरि हुने रहेछ भन्ने त भयो नि। तपाईँको राजनीतिक दलको नेता हो भन्दैमा, पार्टी सरकारमा छ भन्दैमा हैन दादागिरी चल्छ, डनगिरी चल्छ। चल्दा पूर्जा युवाहरू मध्ये पनि एक नम्बरको के त अहिले पनि रवि लामिछानेको छ। काठमाडौँ उपत्यकाका धेरै मान्छेलाई शान्ति पनि दिएको छ र कतिपयको चाहिँ तपाईँको चाहिँ आत्मा भड्किएको पनि छ। हेर्नुहोस्, अब यही डोजर बाल मन्दिरमा जान पर्ने होला, त्यहाँ मात्र होइन बाल मन्दिरमा पनि जानु पर्यो डोजर, त्यो पनि भत्काउनु पर्यो नि, जानुपर्छ।
जान सक्ला?
हेर्नुहोस्, जानुपर्छ। आज जस्तै बिहानै गएर 5 बजे गएर चाहिँ तपाईँको डोजर हान्नुपर्छ। अहिले त राष्ट्रपाले वर्तमान प्रधानमन्त्रीज्यूसँग चाहिँ जवाफ माग गरेको छ कि तपाईँले हिजो बोल्नु भएको कुराको सन्दर्भ र अहिले प्रधानमन्त्री भइसके पछाडि तपाईँ किन चुप हुनुहुन्छ, किन चाहिँ रवि लामिछानेको सन्दर्भमा तपाईँले बोल्नु भएको छैन भनेर राष्ट्रपाले आज पनि प्रधानमन्त्रीसँग जवाफ माग गरिरहेछ। अनि अरू पार्टीको नेताहरू चाहिँ उनीहरूलाई अनुसन्धान मात्रै गर्दा पनि चुनाव प्रभावित हुने रे अहिले भनिरहेछन् नि। 23 गतेको घटनाले हाम्रो पार्टीको नेतालाई अनुसन्धान गर्यो, रवि लामिछानेलाई जस्तै 8-8 घन्टा अनुसन्धान गर्ने हो भने चुनाव कसरी हुन्छ, त्यो कुना भन्दा दिन्नौँ हामी सिंहदरबार घेर्छौँ उनीहरू भन्छन्,
1 लाख ल्याएर हेर्ने।
घेर्ने कुरा गरेका छन्। अनि रवि लामिछाने पनि त चौथो दलको चाहिँ अध्यक्ष हो त, अनि उनलाई चाहिँ भित्र राखेर चुनाव हुन्छ त। फेरि 47 लाख जनताले हस्ताक्षर गरेका छन्, नेपालको इतिहासमा पहिलो रेकर्ड होला, जनताले हस्ताक्षर गरेर 47 लाख पुर्याएको त नेपालको इतिहासमा पहिलो रेकर्ड हो। अब यस सिलसिलामा चाहिँ आज दाङ तुलसीपुर उच्च अदालतमा रवि लामिछानेको पेशी छ र एक नम्बरमा परेको थियो। अहिले बहस चलिरहेछ, मलाई जहाँसम्म लाग्छ 99% चाहिँ आज रवि लामिछानेले क्लिन चिट पाएर बाहिरै बसेर मुद्दा लड्ने व्यवस्था हुन्छ, 99%। मलाई त्यो किन होप छ भन्दा उनको कहीँ कतै पनि कसुर ठहरिने त्यो चाहिँ तपाईँको चाहिँ प्रमाणहरू फेला नपरेको नम्बर 1। नम्बर 2, आज उनले के भने हो भन्दा मलाई लगाएको जति म बैङ्क ग्यारेन्टी बिगो राख्छु होइन, यो तिमीहरूले हिजो अरूलाई गर्यौ, अरूले चाहिँ पाउने, मैले चाहिँ यो सुविधा नपाउने किन भने हो नि त। त्यो हुँदाखेरि अरूले पाएको सुविधा रवि लामिछानेले पनि पाउने भए भनेर चाहिँ आज दाङको अदालत दाङ तुलसीपुरले चाहिँ उनको पक्षमा फैसला गर्छन् र उनी चाहिँ तपाईँको चाहिँ जेल जीवनबाट खुल्ला आकाशमा चाहिँ आज फर्किन्छन् भन्ने मलाई लाग्छ। किन भन्दा हामीले धेरै देख्यौँ नि, जस्तै अस्ति भर्खर मात्रै अघिल्लो हप्ता मात्रै देवी प्रसाद भट्ट छन् होइन, 98 करोड अपचलन गरेको, सिधा सिधा 98 करोड। तर उनलाई अदालतको आदेश के आयो थाहा छ? उनलाई थुनी राख्न नपर्ने देखियो रे। हेर्नुहोस्, 98 करोड झ्वाम पार्नेलाई चाहिँ थुनाभित्र राखेर अनुसन्धान गर्नुपर्ने देखिएन भनेर अस्ति छोडियो होइन। भने रवि लामिछानेको सन्दर्भमा चाहिँ कहीँ कतै पनि सहकारीको पैसा अपचलन गरेको ठहर नभएको मान्छेलाई चाहिँ त्यो आशंका के भरमा, आजसम्म भनेको आशंका मात्रै हो। हेर्नुहोस्, उहाँले पनि अपचलन गरेकै भन्ने आशंका छ, आशंका भएको कारणले गर्दाखेरि थुनामा राख्न पर्यो भनेको छ क्या अहिले फैसलामै यो छ। प्रमाणित गरेको भए त यति वर्षको जेल चलान भनेर भइहाल्थ्यो।
प्रमाणित भएको छैन, आशंका भएको कारणले गर्दा थुनामा राख्न पर्यो भनेको छ। फेरि अरू भनेका सब भागेका ठगहरू हुन्, उनी भनेको चाहिँ तपाईँको चाहिँ देशभित्र बसेका राजनीति चाहिँ तपाईँको चाहिँ हिसाबले पनि होइन एउटा पार्टीको सभापति भइसकेको, पूर्व गृहमन्त्री भइसकेको मान्छे, हेर्नुहोस् ठगेको कुरा कहीँ कतै प्रमाणित छैन। अरूको जस्तो ठगीको लिस्टमा नाम पनि छैन, सहकारी दिवस भनेर नाम पनि छैन, 83 जना सहकारी ठगको नाम लिस्टमा नाम पनि छैन। देश बनाउँछु भनेर आएको मान्छेलाई यिनीहरूले जेलमा कोचेर चाहिँ देश फेरि पनि भड्खालोमा हाल्ने भयो क्या। त्यस कारणले गर्दा तुरुन्त देश बनाउँछु भनेर आएको एउटा चाहिँ तपाईँको चाहिँ जुझारु युवालाई, नवजवान युवालाई चाहिँ देशको साँचो तालो चाहिँ सुम्पिने हो कि साँचो तालो लगाएर चाहिँ तपाईँको चाहिँ कोठरीभित्र हालेर राख्ने हो?
हिजोका दिनमा एमाले काङ्ग्रेसको सरकार हुँदा रवि लामिछानेमाथि प्रतिशोध साधियो भनिराख्दाखेरि जो अहिले प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ सडकमै हुनुहुन्थ्यो, मतलब राज्यको निकायभन्दा बाहिर एउटा साधारण रिटायर्ड लाइफ बिताइराख्नु भएको व्यक्तिले पनि उहाँ अब कानुनको सर्वोच्च पदमा पुगिसक्नु भएको व्यक्तिले पनि यस्तो यस्तो चाहिँ अन्याय भएको छ भनिराख्नुहुन्थ्यो। अनि अहिले उहाँ प्रधानमन्त्री हुँदा पनि उहाँलाई छोड्ने अथवा धरौटीमा रिहा गर्ने कतै चाँजो पाँजो अथवा कानुनी प्रावधान नमिल्नुको पछाडि चाहिँ दालमा केही कालै छ कि भन्ने आशंका पनि गरेका छन्।
हेर्नुहोस्, तपाईँले भने जस्तै मलाई पनि के लाग्छ भन्दा यहाँ दालमा कुछ काला है भन्ने कुरा त देखि नै सक्यो, नम्बर 1। हेर्नुहोस् है, नम्बर 2 अरू तिनवटा कारण देख्छु म कि यिनीहरूले यो ल्याङ्गरिङ गर्ने होइन र उनको चाहिँ मुद्दा चाहिँ कहिले पेशी सार्ने, कहिले जिल्लाको आदेश झिकाउने, यी सबै गर्नुको कारण चाहिँ म अरू तिनवटा देख्छु। एउटा नयाँ बनिएकाहरू अरू पनि रवि लामिछानेसँग त्रसित भइरहेछन्। हामीले देख्यौँ नि होइन, कतिपयका स्ट्याटस देख्यौँ होइन, चाहिँ बिस्तारै अरू पनि बलाउँदै गइरहेछन्, त्यो देखिरहेछौँ। रवि लामिछानेप्रति यिनीहरूको त्यो दृष्टिकोण पुराना बनिएकाहरूको त सातो गएकै थियो हेर्नुहोस्। अनि अर्को भनेको चाहिँ उनी सँगसँगै पत्रकारिता गरेका, उनीहरूसँग उनीभन्दा सिनियर पत्रकारिता गरेकाहरूको पनि रवि लामिछाने टार्गेट भएको छन् क्या। हेर्नुहोस्, यी 12 भाइ अन्यहरूको उनीहरूले केही पनि हुन पाएनन् होइन। दूतावासको रक्सी र मिडिया मालिकका चाहिँ तपाईँको चाहिँ यसो चाहिँ तपाईँको चाहिँ वर्षमा एक दुईपटक गिफ्ट बाहेक यिनीहरूले केही पनि पाएनन्। तर उनले त म जनताको मन जितेँ, त्यस पछाडि चाहिँ उनी उपप्रधान सहित गृहमन्त्री भए, त्यो पनि दुई दुई पटक भए। त्यस पछाडि यी 12 भाइका पनि, यी क्याप्टेनहरूका पनि होइन, यी चाहिँ तपाईँको सिनियरहरूका पनि के भएको छ भन्दा रवि लामिछाने भन्ने बित्तिकै यिनीहरूलाई चाहिँ मन भत भत बोलेको छ होइन, यिनीहरूलाई निन्द्रा परेको छैन। त्यहाँदेखि यो तिनवटा कारणले एउटा दालमा कुच काला आयो भन्ने, अर्को नयाँ शक्ति बनिएकाहरू अरू पलाएका पनि रवि विरुद्ध खनिन थाले। हेर्नुहोस् है, रवि नै हो हाम्रो प्रधान शत्रु, रवि नै हो हाम्रो कम्पिटिटर, मुख्य प्रतिस्पर्धी रवि नै हो भन्ने लागिसक्यो क्या सबैलाई। हेर्नुहोस्, दुईटा। तेस्रो पक्ष पुरानाहरू त छँदै थियो
भनेपछि नयाँको पनि पुरानोको पनि मुख्य कम्पिटिटर रवि हो भन्ने लाग्छ।
हो भनेको के भन्दा यहाँ यी साँढेहरूको जुदाइमा चाहिँ बादशाहको मिचाइ भने जस्तो होइन, यी नयाँ आएका, अहिले आएका नयाँ थपिएका नयाँ र पुरातनवादी पुरानाहरूको बिचमा निर्विकल्प शक्तिको रूपमा आएको रवि लामिछाने चाहिँ बिचमा परे, कोपमा परे के। त्यस पछाडिको आजको यो परिस्थिति हो। तैपनि मलाई विश्वास के छ भन्दा आज चाहिँ उनी बैंक ग्यारेन्टी राखेर मलाई कति आरोप लगाएको हो त्यो रकम बराबरको बैंक ग्यारेन्टी राखेर निस्किन्छु भनिसके पछाडि अब यति गर्दा पनि निस्केनन् भने चाहिँ 47 लाख हस्ताक्षरकर्ताहरूमध्ये त्यसको 10% अब त्यो जेन जेड भन्यो, अब जेन वाइ भनेर चाहिँ सडकमा आएर त्यो सडकबाटै चाहिँ यो सत्ता उल्टाउनुपर्छ होइन भने यसको सम्भावना देख्दिनँ। अस्ति नेपाली काङ्ग्रेसको सभा चाहिँ तपाईँको सांसद डाक्टर सुनिल शर्माले भन्नुभयो नि, हामी हाम्रो कार्यकर्ता लगेर अदालतमा भर्ती गर्ने, सुनिल शर्माको शब्द हो यो, उहाँले प्रष्ट बोल्नु भएको छ यस कुरा। कहिले काङ्ग्रेसको कार्यकर्ता लगेको छ, कहिले एमालेको लगेको छ, माओवादीको लगेको छ, भागभन्डा गरेको छ अदालतमा। न्यायाधीश नियुक्तिमा चाहिँ तपाईँको दलका झोले लम्पट चाहिँ तपाईँको चाहिँ कार्यकर्ता लगेर राखेको छ, अनि कसरी न्याय पाउँछन्? एउटै प्रकृतिको मुद्दा पनि फरक फरक किसिमको सजाय फैसला हुन्छ भनेर माननीय डाक्टर सुनिल शर्माले चाहिँ तपाईँ प्रश्न चिन्ह उठाएका छन्। हेर्नुहोस्, त्यो जनताको प्रतिनिधिले त्यसरी प्रश्न उठाइरहँदाखेरि हेर्नुहोस्, अनि उनले त कमसेकम त्यो पार्टीभित्र होइन, पार्टीभित्र चाहिँ तपाईँको चाहिँ लाइन लाएर आएकाहरू, मलाई फलानु बनाइदियो, मलाई फलानु बनाइदियो भनेर आएकाहरूको बुरा बुझेर न त्यो कुरा राखेका होलान्। हामी त चाहिँ बाहिर छौँ, हामीले त के भनिरहेको छौँ भन्दा अहिले पनि सम्मानित अदालतले गरेको निर्णय सर्वस्वीकार्य छ, हामीले अहिले पनि भनिरहेछौँ। हेर्नुहोस्, र हामी कमसेकम देशमा कानुनी राज्य र विधिको शासन चाहिँ कहीँ पनि खलबल नहोस् भन्ने हिसाबले हामी हिजोदेखि आजसम्म र भोलि पनि यो कुरा भन्छौँ कि सम्मानित अदालतको आदेश हामीलाई सर्वस्वीकार्य छ भन्छौँ। तर पुरानै पार्टीका चाहिँ सांसदहरू, पुरानै पार्टीका नेताहरू कोही अदालतलाई धम्काउँछन्। हेर्नुहोस्, अब कसैले चाहिँ तपाईँको चाहिँ पार्टीका कार्यकर्ताहरू जबसम्म अदालतमा भर्ती भइरहन्छ तबसम्म एक किसिमको प्रवृत्ति अथवा एक किसिमको घटनाहरू भइरहन्छ भनेर चाहिँ तपाईँको चाहिँ भनेको पनि छ। त्यति मात्रै होइन, अहिलेकै गृहमन्त्रीज्यूले हेर्नु न, अलि अगाडि अगाडि भनेका चाहिँ तपाईँको चाहिँ भाषणहरू, बोलेका कुराहरू हेर्नुहोस्, यहाँ त कतिसम्म चाहिँ तपाईँको भनेका छन् भन्दा अदालतको मानहानि किसिमका, हेर्नुहोस् है, मानैहानि हुने किसिमका अभिव्यक्ति समेत उनीहरूले उही बेलामा दिएका रहेछन्। अहिले सोसियल मिडियामा आइरहेछ। त्यति त हामी अहिले भन्न पनि सक्दैनौँ कि उहाँहरूले भनेका कुराहरूको सन्दर्भमा। त्यस कारणले गर्दाखेरि अब अहिले चाहिँ यति बेला चाहिँ नयाँ सरकार छ होइन, अब आमा हुनुहुन्छ, आमाले सकेसम्म सबैलाई न्याय दिने होला, सबै छोराछोरीलाई त समान सम्झिने होला नि आमाले। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि एउटालाई एउटा नियम, एउटालाई अर्को नियम, अथवा कसैलाई काखा कसैलाई पाखा, आफ्नै सन्तानलाई पनि चाहिँ आमाले गर्नुहुन्न भन्ने मान्यताको आधारमा हेर्नुहोस् चाहिँ आज रवि लामिछानेज्यू
आमाको क्याबिनेटमा भएका जेन्जी मन्त्रीले अस्ति एउटा उनी शपथ युवा तथा खेलकुद मन्त्रीको शपथ गरे सँगै भनेको थिए, यो स्काउटको जग्गा भाडामा लिएर पैसा नतिर्ने, भाडा नतिर्ने मन्त्रीको त्यो खड्का ल्यान्ड प्रालीलाई आज बिहानै महानगरको सहकार्यमा हो या महानगरको पहल कदमीमा हो, त्यहाँ डोजर चलाइएको छ। यो युवा तथा खेलकुद मन्त्रीले त्यो पहल गर्न सके कि साँच्चै महानगरले चाहिँ यसको इनिसिएसन लिएको हो?
यस्तो छ, यसको चाहिँ विभागीय मन्त्रालय युवा तथा खेलकुदै हो होइन, तर समन्वय गर्नको निमित्त त के चाहिन्छ फेरि महानगरपालिका नै चाहिन्छ, महानगरपालिकाभित्रको हो फेरि होइन स्काउटको जग्गा भनेको। फेरि मन्त्रालयमा मन्त्रालयको आफ्नै डोजर त हुँदैन होइन, डोजर कोसँग हुन्छ, स्थानीय तहसँग हुन्छ, महानगरपालिकासँग हुन्छ। त्यो हुँदाखेरि यस्ता किसिमका क्रियाकलापहरू चाहिँ समन्वयमा हुने कुरा हो। हेर्नुहोस्, र राजनीतिक डनहरू चाहिँ एकपल्ट तह लागे।
ए राजनीतिक डन तह लागेकै हो, यो एउटा उदाहरण हो।
हेर्नुहोस्, डनहरू हो एउटा उदाहरण हो। यो चाहिँ रवि लामिछाने गृहमन्त्री हुँदाखेरि मध्यरातमा गएर ताला लगाएका थिए त्यही स्काउटको जग्गामा बनेको त्यो पार्टी प्यालेसमा। जति बेला त्यहाँ बिहे समारोह चलिरहेको थियो, पार्टी चलिरहेको थियो, उनले मध्यरातमा गएर ताला लगाए, त्यो ताला खोलेको पनि रहेनछ। आज अर्को चाहिँ तपाईँको चाहिँ काम चाहिँ बालेन शाहले गर्यो, महानगरपालिकाले गर्यो, काठमाडौँ महानगरपालिकाले गर्यो। यो कामको निमित्त चाहिँ हामीले चाहिँ अहिलेको हेर्नुहोस् काठमाडौँ महानगरपालिकाको नेतृत्वलाई हामीले सम्मान गर्नुपर्छ, सल्युट गर्नुपर्छ। किन भन्दा कमसेकम नयाँहरू मिल्दाखेरि हुने रहेछ भन्ने त भयो नि कि त्यति बेला रवि लामिछाने गृहमन्त्री हुँदा उनले ताकेता गरे, चिठी पठाए, भएन, मध्यरातमा सुरक्षाकर्मी लिएर गए, ताला लगाएर आए। यो सुरुवात गरेको रवि लामिछानेले हो। हेर्नुहोस्, त्यही ताला लगाएको जग्गाको हेर्नुहोस् है करिब करिब 3 करोड चाहिँ भाडा भइसकेको रहेछ। त्यो तिर्न मानेन गोर्खा चाहिँ तपाईँको चाहिँ खड्का ल्यान्डले।
खड्का ल्यान्ड
हेर्नुहोस्, अब त्यो खड्का ल्यान्डले त्यो नमानिसके पछाडि अनि आज चाहिँ त्यो सम्पूर्ण संरचना चाहिँ डोजर लाएर भत्काइयो। अब मैले सुनेअनुसार यो स्ट्याटस पढ्दै थिएँ, फेरि स्टे अर्डर आयो रे भन्ने पनि सुनेको छु,
भत्काइसकेपछि स्टे अर्डर आयो भन्ने पनि चर्चा छ।
भन्ने पनि चर्चा छ होइन। अब यो नेपालमा फेरि यस्तै हुन्छ, जे होस् भत्क्यो त्यो राम्रो भयो, स्टे अर्डरै आए पनि त्यो भत्क्यो त्यो राम्रो हो, त्यो भत्किनै पर्ने थियो। अब त्यहाँ अर्को कुरा के छ, त्यो पनि हुनसक्छ, किन भन्दा यहाँ त पहिला पनि त्यस्तै भएको छ।
त्यही स्टे अर्डर आउँछ भनेर बिहानै गएको हो क्या डोजर।
हेर्नुहोस्, स्टे अर्डर चाहिँ तपाईँको चाहिँ भत्काउन भनेर 11-12 बजीतिर गएको, 10:15 बजी स्टे अर्डर आइसकेको रहेछ। कति बजी अदालत खुल्यो, स्टे अर्डर आइसकेको रहेछ। यहाँ चाहिँ तपाईँको नर्वीको हस्पिटल सन्दर्भमा त्यही भएको थियो। त्यस कारणले गर्दाखेरि यहाँ जुन हिसाबले दादागिरी चलिरहेको थियो, सरकारी जग्गा सार्वजनिक जग्गा देख्नै नहुने होइन, यो चलिरहेको थियो नि, त्यसमा चाहिँ अब स्काउटको जग्गा अझै त्यहाँ जग्गा हिनामिना गरेको कुराहरू अझै छ त्यहाँ। हेर्नुहोस् कति जग्गा हिनामिना गरे हो, कति भाडामा लिएर कति चाहिँ हडपेको हो। यहाँ त डबलभन्दा बढी हडपेको भन्ने पनि छ फेरि। हेर्नुहोस् है, अब त्यसको सुरुवातदेखिको चाहिँ तपाईँको कति हुन्छ त्यो सम्पूर्ण भाडा जोडेर चाहिँ तपाईँको दीपक खड्कालाई तिर्न पर्छ। तपाईँको राजनीतिक दलको नेता हो भन्दैमा, पार्टी सरकारमा छ भन्दैमा होइन दादागिरी चल्छ, डनगिरी चल्छ, त्यो चल्दैन नि। मसँग पैसा छ भन्दैमा, मसँग चाहिँ वरिपरि त्यो तपाईँको चाहिँ सुन्ना मुन्ना छ भन्दैमा यो दादागिरी चल्दैन। आज स्काउटको त्यो चाहिँ जो चाहिँ तपाईँको जग्गा होइन अपचलन गरेर, अतिक्रमण गरेर होइन, भाडा नतिरेर चाहिँ जुन ढङ्गले आफ्नो व्यापार व्यवसाय गरेर करोडौँ कमाइरहेको थिए, त्यहाँ डोजर चलेको छ। यसले चाहिँ आज काठमाडौँ उपत्यकाका धेरै मान्छेलाई शान्ति पनि दिएको छ र कतिपयको चाहिँ तपाईँको चाहिँ आत्मा भड्किएको पनि छ। हेर्नुहोस्, अब यही डोजर बाल मन्दिरमा जान पर्ने होला, त्यहाँ मात्र होइन बाल मन्दिरमा पनि जानु पर्यो डोजर, त्यो पनि भत्काउनु पर्यो नि, जानुपर्छ।
जान सक्ला?
हेर्नुहोस्, जानुपर्छ। आज जस्तै बिहानै गएर 5 बजे गएर चाहिँ तपाईँको डोजर हान्नुपर्छ। हेर्नुहोस्, त्यस्तै अरू अरू पनि संरचना छ, त्यहाँ पनि गएर डोजर हान्न सक्नुपर्छ। कमसेकम आज चाहिँ हिम्मत गरेर होइन महानगरपालिकाले यो काम गर्यो। हामीले राम्रो कामको त राम्रो भनेकै छौँ, यो फेरि अर्को सुरुवात भएको छ कि युवाहरू मिले भने यी पुरानाहरूले लुटेका होइन चाहिँ तपाईँको चाहिँ ओगटेका होइन चाहिँ तपाईँ हाइज्याक गरेका चाहिँ जग्गा जमिनहरू सबै फिर्ता ल्याउन सकिन्छ र राज्यको सम्पत्ति दोहन गर्नेहरूलाई नमजाले झपडा हान्न सकिन्छ भन्ने कुरा चाहिँ आज यो पुष्टि भयो। र यो काम जो भइरहेको छ राजनीतिको आडमा, राजनीतिको आवरणमा जो गुन्डागर्दीतिर चाहिँ तपाईँको चाहिँ यो किसिमका धन्दाहरू चलिरहेको थियो, अब चाहिँ सबै थुरुरु काम्ने परिस्थिति भयो। जे होस् आजको यो चाहिँ तपाईँको चाहिँ मर्निङ सो the day भने जस्तो के मलाई जहाँसम्म यो टेलर हो। हेर्नुहोस्, स्काउटको जग्गा प्रकरण त टेलर हो नि, पुरा फिल्म त चाहिँ तपाईँको चाहिँ बाल मन्दिरमा गएर देखिन्छ। हेर्नुहोस्, पुरा फिल्म त त्यहाँ बाँसबारीमा जानुपर्छ, त्यहाँ देखिन्छ। हेर्नुहोस्, पुरा फिल्म सेरा दरबारमा जानुपर्छ, त्यहाँ देखिन्छ। त्यस कारणले गर्दाखेरि यो टेलर हो, टेलर पनि राम्रो देखिएको छ। यो 51 दिन चल्नुपर्छ, 101 दिन चल्नुपर्छ। यो डोजर हान्ने प्रक्रिया सिधै जानुपर्छ।
त्यहाँ डोजर हानिराख्दा देखिएको आज अर्को रोचक दृश्य, त्यहाँ सुदन गुरुङ पनि थिए। उनको त्यहाँ चहल पहल राम्रै पनि थियो। उनले सँगसँगै त्यहाँ एक दुई प्रतिक्रिया दिँदाखेरि रवि लामिछानेको विषयमा पनि उहाँमाथि अनुसन्धान भयो, जेएनजी आन्दोलनमा सिंहदरबार ल्याएर अनुसन्धान गरियो, अरूमाथि किन नगर्ने, यो सरकार अहिले आएर मलाई एमाले हो कि क्या हो जस्तो लाग्यो भन्दैछ।